नमस्कार, कोर इस्युमा स्वागत छ। म बालकृष्ण शर्मा। तिहारको रौनक गाउँघरमा व्याप्त छ, सहर बजारमा पनि मादल घन्किएकै छन् र केही डिस्को पनि चलिरहेकै छन्। मौलिक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। विगतमा देउसी भैलो कस्तो थियो, अहिले कस्तो हुँदैछ र भावी पुस्ताले के अनुकरण गर्छन् त, यी सवाल पनि उठिरहेकै छन्। त्यो सँगसँगै पछिल्लो सरकारले गरेको निर्णयमा टिकटक बन्द गर्ने निर्णय आइसकेपछि पक्ष विपक्षमा बहस पनि एकातिर भइरहेका छन्। कोहीले भनिरहेका छन् सही कदम सरकारले लिएको छ, कसैले भनिरहेको छन् होइन यो अभिव्यक्ति स्वतन्त्रतामा हमला भयो भन्ने पनि छन्। आफ्नै तर्क चलिरहेका छन्। हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ गायक तथा सर्जक किरण बाबु पुन र जय देवकोटा। नमस्कार, दुवैजनालाई स्वागत छ।
नमस्ते भाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
सुरुमा म जय देवकोटा कहाँ पुगेँ।
ओके दाइ,
तपाईँ टिकटक पनि चलाउनुहुन्थ्यो, सरकारले जो निर्णय गर्यो कस्तो लागिरहेको छ यो निर्णयलाई?
यो चाहिँ कस्तो छ भने म चाहिँ मिडमा छु कि होइन, बिचमा छु। केही कुरा चाहिँ नराम्रो गरिरहेको थिएँ मान्छेहरूले, धेरैले अब नकारात्मक कुराहरू चाहिँ धेरैले चाहिँ गरिराख्नु भएको थियो होइन। केही कुरा चाहिँ फेरि एउटा मान्छेले हेर्न पाउने अधिकार पनि हो होइन, अधिकार अन्तर्गत पनि पर्छ। अब त्यो भनेको त एउटा इन्टरटेनमेन्ट हो होइन, एउटा रमाइलो हो, रमाइलोको लागि हेर्ने अथवा आफ्नो फ्री टाइमको बेलामा सदुपयोग गर्ने होइन। अब एउटा कलाको लागि पनि एउटा कला देखाउने भयो हो के अरे, खासमा यहाँ चढ्ती कला देखाउने बढी भयो। त्यसले गर्दा चाहिँ अब केही कुरा चाहिँ मलाई चाहिँ नभइदिएर त्यसको चाहिँ केही केही कुराहरूलाई चाहिँ सुधार्न पाएँ होइन, त्यसको सम्बन्धी कानुन हुन पाए। अब यो चाहिँ गर्न नपाइने त्यस्तो कानुनहरू जस्तो प्रत्येक अन्य अन्य देशहरूमा चाहिँ त्यसको अफिस हुन्छ कि, जस्तो टिकटकहरूको युट्युबहरूको त्यो अफिसहरू हुन्छ कि। अब त्यहाँ चाहिँ हामीले कम्प्लेन गर्नु बित्तिकै जस्तो कसैले नराम्रो काम गर्यो त्यसको आइडी नै ब्यान गरिदिनु मिल्छ कि। तर यहाँ चाहिँ त्यस्तो हाम्रो सिस्टम केही पनि छैन।
बन्द भन्दा पनि नियमन गर्नुपर्ने हो होइन?
नियमन गर्नुपर्ने हो। बन्द गर्दाखेरि पनि अहिले अति भएको कारणले चाहिँ बरु नियमन त हाम्रो गाह्रो छ हाम्रो नेपालबाट होइन, सम्भव नभएर होला सायद बन्द गरेको, ठिकै छ।
किरण बाबुको के छ?
सर्वप्रथम धन्यवाद सर। अब वास्तवमा अब मैले भन्नुपर्दा चाहिँ अब सरकारको निर्णयलाई स्वागत गर्नै पर्छ होइन। अब जुन खालको हामी पछिल्लो समय जमाना अनुसार, टेक्नोलोजी अनुसार, डिजिटल प्रविधि अनुसार टिकटक आयो। टिकटकमा हामी एउटा कलाकारको हिसाबले हाम्रा गीत सङ्गीतहरूलाई प्रमोसन गर्ने र श्रोता माझ पुग्ने एउटा सजिलो माध्यम चाहिँ टिकटक थियो। र यो बन्द भइसकेपछि स्वभावैले हामीलाई एउटा राम्रो हिसाबले, सकारात्मक हिसाबले त्यसको सदुपयोग गर्नलाई एउटा मार त पर्ने नै भयो। तर एउटा फेरि हामीभित्र पनि टिकटक मार्फत हाम्रा धेरै गीतहरू कपिराइट भएका छन् क्या।
हो,
कपिराइटको हिसाबले धेरै गीतहरू हाम्रा कपिराइट भएर त्यहाँ हालिदिइहाल्ने, त्यस आज भनौँ चलचित्रका पुरै चाहिँ काटिदिएर राखिदिइहाल्ने, त्यो हिसाबले हामीमाथि टिकटकबाट चाहिँ धेरै हानि पनि थियो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ टिकटक बन्द भएको पनि राम्रै लाग्छ एक हिसाबले। र अर्को कुरा एउटा विकृति धेरै भयो क्या। एउटा हामीसँगै बसेर एउटा पारिवारिक रूपमा टिकटकलाई हेर्न नसकिने अवस्थामा पुग्यो। त्यो हिसाबले एउटा हाम्रो जुन एउटा नेपाली संस्कार संस्कृति छ त्यसमाथि नै एउटा विकृतिजन्य काम भइसकेपछि त यसलाई बन्द गर्न बाहेक विकल्प नदेखेर नै सरकारले गरेको होला।
जस्तो सकारात्मक भन्दा बढी नकारात्मक देखिएको हो।
एकदम एकदम त्यो त बिल्कुल नकारात्मक धेरै नै भयो हो।
नकारात्मकतिर युज बढी भयो
त्यो हिसाबले त बन्द भएको पनि राम्रै हो जस्तो लाग्छ।
मान्छेहरूले, जस्तो
तर एउटा नियमनको कुरा ल्याएर त्यस्तो गर्नेलाई कानुनी कारवाही गर्ने र त्यस्ता टिकटक आइडीहरू बन्द गर्नेतिरको गरिदिएको भयो भने त्यो पनि राम्रै हुन्थ्यो। र सायद अब नेतृत्वबाट जुन एउटा सरकारी पक्षबाट भएको काम यी कुराहरू सबैलाई अब प्रयास गरेर नै नभइसकेपछि बन्दको कुरामा गएको पक्कै हुनुपर्छ। त्यो हिसाबले यो निर्णयलाई हामीले स्वीकार्नै पर्छ हाम्रो तर्फबाट, मेरो तर्फबाट व्यक्तिगत रूपमा। ठिक छ।
जस्तै त्यो गीत जो भाइरल बनाउनमा टिकटकको कतिको महत्त्वपूर्ण भूमिका थियो?
हजुर, यस्तो थियो, पहिला चाहिँ युट्युबमा भ्यू यसै जान्थ्यो कि, अब टिकटक नआउँदाखेरि त मान्छेले भिडियो हेर्ने भनेको त युट्युबमा थियो नि त होइन, युट्युबमा हेर्नुहुन्थ्यो, युट्युबको भ्यू चाहिँ जान्थ्यो। पछि टिकटक आइसकेपछि चाहिँ युट्युबको भ्यू चाहिँ कम भयो, रेसियो कम भयो होइन। तर टिकटकमा चाहिँ अपडेट बेसरी अपडेट गऱ्यौँ भने चाहिँ टिकटकबाट चाहिँ युट्युबमा गएर खोज्नुहुन्थ्यो कि उहाँहरूले चाहिँ होइन, खोजेर हेर्नुहुन्थ्यो कि गीत राम्रो लाग्यो भने चाहिँ। त्यसरी कतिपय गीतहरू फेरि पुरानो गीतहरू हाम्रो नचलेको गीतहरू पनि फेरि अहिले आएर टिकटकमा आएर चलिरहेको थियो होइन। टिकटक आइसकेपछि अपडेट राख्दाखेरि त्यो गीत चाहिँ फेरि फर्केर मान्छेहरूले हेर्नुभएको थियो। अब दुवै पक्ष भनौँ न, एउटा राम्रो पक्ष पनि छ, एउटा नराम्रो पक्ष पनि छ।
गायक तथा सर्जकहरूलाई टिकटकबाट फाइदा बढी थियो या घाटा बढी थियो?
फाइदा बढी।
स्वभावैले फाइदा, पछिल्लो समय त फाइदा नै बढी थियो, किनभने प्रमोसन अहिले चाहिँ जुन एउटा पहिला हाम्रा एउटा टेलिभिजनबाट गीतहरू प्रसारण हुन्थ्यो, त्योबाट एउटा श्रोता दर्शकले त्यही नै एउटा टेलिभिजनबाट मन परिसकेपछि गीतहरू खोज्ने त्यो परम्परा थियो। अहिले समयको मागसँगै समयक्रमसँगै अहिले के भइदिएको थियो भने ठ्याक्कै टिकटकमा हेरिसकेपछि मन परेपछि ठ्याक्कै युट्युबमा हेर्ने त्यो हिसाबले थियो। र अर्को एउटा अब टिकटकबाट केही आय आम्दानी पनि हामीलाई हुन्थ्यो।
टिकटकबाट पैसा पनि आउँथ्यो हामीलाई गीतको चाहिँ, आफ्नो कन्टेन्ट थियो भने
त्यो भन्नाले फेरि त्यो दुई किसिमले छ क्या, एउटा चाहिँ अब साथीहरू त्यही नै यो गरेर लाइभ बसेर गिफ्टहरू माग्ने त्यो एउटा फरक भयो। हाम्रो चाहिँ बिल्कुल हाम्रो गीत सङ्गीत उहाँहरूले प्रयोग गरे बापत टिकटकबाट हामी कलाकारलाई चाहिँ आम्दानी आउँथ्यो कि टिकटकबाट नै, त्यो हिसाबले चाहिँ हामी वञ्चित भयौँ।
ए
त्यो हो।
जस्तो अब देउसी भैलोको कुरा गरौँ, यति बेला गाउँघरमा देउसी भैलो चलिरहेको छ, सहर बजारहरूमा पनि चलिरहेको छ।
एकदमै।
तपाईँहरू देउसी खेलिराख्नु भएको छ कि छैन?
योपल्ट चाहिँ खेलिएन, योपल्ट चाहिँ खेलिएन। म चाहिँ काठमाडौँमा छु, गाउँमा भए त फरक तरिका हुन्थ्यो। फेरि अहिले चाहिँ हाम्रो रुकुममा जाजरकोटमा चाहिँ भूकम्पले गर्दा अहिले धेरै क्षति पुर्याएको छ होइन। अब सबैको ध्यान त्यतातिर छ, अहिले खासै रमाइलो गर्ने बेला चाहिँ थिएन हाम्रो लागि चाहिँ।
अनि किरणजीको?
एकदमै मेरो पनि अब त्यस्तो भैली नै देउसी भैलो खेल्ने भन्ने कुरा मैले धेरै क्यान्सल गरिदिएँ, किनभने भाइले भने जस्तै अब एउटा हामी दुःखमा छौँ होइन, विशेष गरी रुकुम पश्चिमको भएको नाताले पनि मेरै गाउँपालिकामा थुप्रै मान्छेहरू मर्नु भएको छ। त्यो हिसाबले पनि म यो रमाइलो कार्यक्रममा सहभागी हुन्न भनेरै एउटा प्रण गरेको थिएँ र त्यो हिसाबले एउटा अस्ति एउटा कार्यक्रममा चाहिँ म सामान्य एउटा सहभागी मात्रै भएँ, नत्र भने त्यो कार्यक्रममा देउसी भैलोका मैले थुप्रै अफरहरूलाई पनि म आउँदिनँ सक्दिनँ भनेर त्यो कारणसहित जनाएर मैले क्यान्सल गरेको थिएँ। तर एउटा संस्कार संस्कृति हो, अब एउटा त्यसलाई चाहिँ फेरि जोगाउनु पर्छ। अब मानवीय अब एउटा भनौँ जन्मपछि मृत्यु स्वाभाविक छ र त्यसमा पनि प्राकृतिक विपत्तिबाट भएको यस दुःखद घटनालाई हामीले एउटा भइपरि आएको घटना सम्झेर त्यसलाई भुल्नु बाहेक हामीमा एउटा विकल्प छैन। अब पीडितहरूलाई अब कसरी हुन्छ सबै हामी मिलेर घाउमा मलम लाउने त्यो बाटो खोज्नु नै हो। त्यो हिसाबले संस्कार संस्कृतिलाई जोगाउनु पर्छ, देउसी भैलोहरू खेलिनुपर्छ, त्यो पनि एउटा विकृति छ पछिल्लो समय त, संस्कारिक हिसाबले खेलिनुपर्छ भन्ने नै हो। हजुर,
जस्तो जयजी तपाईँको एउटा देउसी भैलोको गीत पनि आयो यो वर्ष, कस्तो थियो अलिकति सुनौ न।
हजुर, यस्तो छ, अब देउसीहरूमा खासमा भट्ट्याउने हुन्छ होइन, त्यस्तो अन्तर्गत एउटा बिचमा चाहिँ फास्ट बिट हुन्छ, हाम्रो झ्याउरे बिटहरू राखेको छु, त्यसको चाहिँ थोरै गुनगुनाइदिन्छु। आइपुग्यो परदेशी साइलो, अब यसै भइहाल्छ रमाइलो। आइपुग्यो परदेशी साइलो, अब यसै भइहाल्छ रमाइलो। यो चाहिँ छिटो पार्ट भयो। अब भट्ट्याउनु त अब देउसीले भन्नु पऱ्यो, भट्टाउनु पऱ्यो होइन। अब प्रायः वर्ष नै मैले निकालिराखेको हुन्छु। अहिले चाहिँ भाग 1 2 भाग 2 गर्दै चाहिँ मेरो 8 भाग पुग्यो, 8 वर्षसम्म लगातार निकालिराखेको छु। राम्रै भ्यू गइरहेको छ, जे होस् दिनमा 1 लाखको रेसियोले हेरिराख्नु भएको छ अहिले चाहिँ।
जस्तो विगतको देउसी भैलो जो हजुरबुवा बुवाले खेल्नुहुन्थ्यो त्यो र अहिले यो तपाईँको पुस्तामा आउँदा देउसीमा के परिवर्तन भयो?
हजुर हजुर, यस्तो छ, यसमा पनि हाम्रो चाहिँ अब जस्तो कोही चाहिँ लोक मन पराउने होइन, टिपिकल कुराहरू मन पराउने, पुरानो कुराहरूलाई मन पराउने हुनुहुन्छ होइन। अब कोही चाहिँ के गर्नुहुन्छ भने देउसी चाहिँ एउटा गीतबाट बजाउनुहुन्छ, त्यसपछि चाहिँ हिन्दी गीत लाएर डान्स गर्नुहुन्छ होइन। अनि कोही चाहिँ अब अहिले चाहिँ मादल बोकेर हिँड्ने त एकदमै कमै भेटिन्छ, मादल बोकेर हिँडेर के गएको देख्ने त हामी कमै पाइन्छ। अनि त्यही पनि अब एउटा लोक सङ्गीतलाई चाहिँ अब अहिले सम्भव पनि नहोला, सहरतिर चाहिँ सम्भव पनि हुँदैन। अब लोकगीत नै हाम्रो जुन देउसी भैलो टिपिकल गीतहरू छ, तिनी गीतहरूमा नाचेर तिनी गीतहरूमा गाएर गरेको चाहिँ राम्रो हो होइन। एउटा चाहिँ अब एउटा प्रविधिले गर्दा अहिले प्रत्येकको हातमा मोबाइल छ, स्पिकरहरू लिन्छन्, ब्लुटुथ अन गर्छन्, त्यो खेल्छन्, त्यो त ठिकै हो। अझ मादल बजाएर खेलेको जस्तो त हुँदैन होइन। त्यसमा पनि अहिले चाहिँ के गर्नुहुन्छ भने एकछिन देउसरी भने जस्तो गर्ने, त्यसपछि चाहिँ हिन्दी गीत लाउने, पुरै डान्स गर्ने गर्नुहुन्छ। त्यो गर्दाखेरि हाम्रो एउटा संस्कृति चाहिँ नाश हुन्छ।
किरण बाबुको पनि नयाँ गीत आयो सानो माया,
हजुर हजुर। अब यसमा मैले अब हजुर यो खासमा अब देउसी भैलोको केही वर्ष अगाडि निकालेको थिएँ मैले।
त्यसमा कस्तो छ अलिकति टुक्का टुक्का सहित
यो चाहिँ तिहार गीत भनेर बिल्कुल त्यस्तो भट्याउने त्यो भैली भन्ने छैन, तिहारको लागि एउटा त्यसमा पनि माया प्रेमलाई जोडेर बनाएको छ। तिहारको बेला देशी झलमला आउन सानो माया मेरो सरी, तिहारको बेला देशी झलमला मैमोरुको माया पर्यो अलमला, आगनीमा हो देउसी र भैलो, सानो माया हो गरौला रमाइलो, सानो माया हो गरौला रमाइलो।
माया गरौँला रमाइलो
हजुर।
अर्को टुक्का।
खाउँ कि नखाउँ कुन्नी करेन चाउचाउ पिरो, मेरै डल्ले माया लाग्छ मलाई हिरो, आगनीमा हो देउसी र भैलो, सानो माया हो गरौला रमाइलो, आगनीमा हो देउसी र भैलो, सानो माया हो गरौला रमाइलो।
भैलो गरौँला रमाइलो हो देउसी र भैलो।
हजुर।
जय यो क्षेत्रमा आएको कति भयो यहाँ?
म चाहिँ भयो होला 14-15 वर्ष, 15-16 वर्ष भयो।
14-15 वर्ष भयो।
हजुर,
कतिचोटि गीत निकाल्नु भयो अहिलेसम्म?
15-16 वर्षै गर्छु होला, गाएको खेलेको बनाएको गरेर चाहिँ पुग्यो त्यति।
सबैभन्दा राम्रो गीत जो चलेको अलिकति
राम्रो भन्नाले यस्तो छ, कुनै चाहिँ भ्यूको आधारले राम्रो, तर आफूलाई राम्रो लाग्ने चाहिँ पनि हुन्छ होइन।
आफूलाई राम्रो, आफूलाई राम्रो लाग्ने प्लिज त्यो एउटा
ए ओके, प्रायः राम्रै लाग्छ लाग्छ होइन। अब एउटा अलिक टिकटकमा पनि मन पराइदिनु भएको थियो। धेरै पछि सम्झना यो र तिमीलाई सम्झिरुन मन लाग्यो र आँखाबाट बरबर बरबर आँसु झरी झरी रोइन्, तिमीले माया गरेको पल सम्झी मुटु गाँठो पारी पारी रोएँ। यो थियो।
त्यस्तो रुनु पर्यो र?
अब अनेक हुन्छ, कुनैमा हाँस्ने पनि हुन्छ, कुनैमा रुने पनि हुन्छ होइन।
किरण बाबु कति भयो यो क्षेत्रमा आएको?
म त झन्डै 2 दशकको हाराहारीमा हुन लागिसक्यो।
अच्छा, कतिचोटि गीत ल्याउनु भयो बजारमा?
हजुर। थुप्रै भयो, अब यति नै भनेर त्यस्तो डाटा एकिन त छैन मेरो, अब भइसक्यो थुप्रै नै, मेरो पनि लगभग 1400-1500 भन्दा त बढी नै भइसक्यो होला, थुप्रै।
आफूलाई एकदम क्याच्ची लागेको हुन्छ नि बेला बेलामा टुक्का आइरहने त्यो एउटा गीत,
हजुर। यसो छ, गुनगुनाउने गीतमा मैले शब्द सङ्गीत गरेको हुन त सबै मेरा त्यो गीतहरू मेरो लागि बराबर हुन्, तर शब्द सङ्गीत गरेकोमा धेरै गुनगुनाउने मैले बिहान रियाज गर्दाखेरि पनि म पूजा गर्छु मायाको र आफैले गाएकोमा चाहिँ मैले धेरै गुनगुनाउने सञ्जीवनले र मैले गाएको बाचा, त्यो गीत चाहिँ म गुनगुनाउँछु। दुईवटा चाहिँ विशेष म आफैलाई त्यो मनपर्छ।
त्यो सुनाइदिनु न दर्शकहरूलाई।
हजुर। नजाऊ भन्दै रोए म मानेनौ, रुवाई गयौ फर्कनै जानेनौ, मलाई पराई नसम्झ है म त पराई होइन। यति रोए यति रोए तिमी टाढा हुँदा म सायद त्यति जिन्दगीमा कहिले पनि रोइन। हजुर।
नाइस।
अलि रमाइलो नाच्ने खालको एउटा गीत।
नाच्ने खालको त भर्खरै मात्र बजारमा आएको, त्यो पनि एकदम रुचाइदिनु भएको छ। भिरको बाटो कठिन हुन्छ ख्याल गरेर हिँड, आफ्नो को हो पराईको हो मनैदेखि चिना, आफ्नो को हो पराईको हो मनैदेखि चिना, पिपल बोट मुनि हामी भेटा हुने सुन बैगुनी, पिपल बोट मुनि हामी भेटा हुने सुन बैगुनी, हो हामी भेटा हुने सुन बैगुनी। हजुर
अब यो गीत सर्जक गर्दा तपाईँहरू सर्जक पनि हो, गीत सर्जक गर्दा कसरी हुन्छ, कसरी फ्याट्ट आउँछ?
हजुर, यो भनेको एउटा फिल हो होइन, फिल र स्मरण हो कि यो चाहिँ केही भोगाइ हो, प्रायः त भोगाइ नै हुन्छ होइन, जे भोगिन्छ र अरूले भोगेको देखिन्छ नि, जो जुन कुराहरू देखिन्छ हाम्रो समाजमा त्यो कुराहरू चाहिँ झ्याप्पै खेल्छ कि हाम्रो दिमागमा चाहिँ।
केही भोगाइ पनि हो कि?
सब प्रायःलाई हुने त्यसरी नै होला, दाइलाई त के हुन्छ त होइन होइन दाइ अझ मभन्दा नि मैले त पहिला गाउँथेँ मात्र, दाइले सिर्जना गर्नुहुन्थ्यो, मैले गाउँथेँ, हामी दुई भाइ मिलेरै काम गर्थ्यौँ पहिला चाहिँ होइन। त्यसरी चाहिँ आफूले केही कुरा चाहिँ भोगेर, केही कुरा चाहिँ देखेर, केही कुरा चाहिँ कल्पनामा डुबेर काल्पनिक कुराहरूलाई चाहिँ समावेश गर्छौँ।
किरणजी,
हजुर, अब यस्तो छ, क्रिएसनका आफ्नै शैलीहरू हुन्छन्। म चाहिँ विशेष गरी हामी कलाकारहरू एउटा हर हिसाबले कहीँ न कतै देशकाल परिस्थितिसँग जोडिएका हुन्छौँ। वास्तवमा हिजोका शैलीका गीतहरू फरक थिए, प्रविधिले क्रम अनुसारका केही लेखन शैलीमा परिमार्जित परिष्कृत भए, त्यस्तोमा पनि देशमा हुने विभिन्न घटनाक्रमहरू सँगसँगै र जनताको अपेक्षा अनुसार अब दर्शक श्रोताहरूले कस्तो रुचाउनुहुन्छ त्यो अनुसार पनि क्रिएसन हुन्छ। र कतिपय मेरा गीतहरू वास्तविक नेपालको परिवेशका गीतहरू छन्, जीवन भोगाईका कुराहरू छन्, कतिपय कल्पनाका भावनात्मक किसिमका छन् र कतिपय जनभावना अनुसारका जनताका दुःख पीडाका त्यो हिसाबले म सिर्जना गर्ने गर्छु। र कति बेला के चल्छ मुड त्यो अनुसार नै विशेष त चल्ने नै हो।
अनि दुवैजनाले सँगै गीत गाउनुभएको छ कि छैन? त्यस्तो गीत छ?
गायौँ त सँगै सँगै चाहिँ गाएनौँ क्या, तर उहाँले बनाएको मैले गाएको चाहिँ धेरै छ।
सँगै गएको छैन, तर सुरुमा अब भाइले मैले क्रिएसन गरेका थुप्रै छन्।
दाइले गीत हो,
हजुर,
त्यस्तो सुनौ के छ
ए एउटा गीत थियो अलि त्यो बेला चलाएको पनि थियो। वरिपरि थियो काल घुमेको, त्यसमै मेरो झन होस गुमेको, तिम्रै माया जाँच्न सफल भए, मर्थे होला यतिकैमा सानो, तिमीले माया दिएर बाँच्न सफल भए। यो चाहिँ सिआरबिटी हुने बेलातिर चाहिँ जस एकदम चलेको थियो, दाइले बनाउनु भएको, शब्द सङ्गीत दाइको थियो, मैले गाएको थिएँ।
सिआरबिटीमा? तिहार सम्बन्धी के छ? तिहार सम्बन्धी, भाइटिका सम्बन्धी त्यस्तो केही गीत गाउनु भएको छ?
तिहार सम्बन्धी अब त्यही यो सम्बन्धी चाहिँ अलि मेरा थोरै होलान् परिमार्जित हिसाबमा।
तर दाइले बनाएको एउटा मैले गाएको थिएँ नि एउटा गीत, ए मेरो दिदी बहिनी होइन।
एउटा भाइटिका सम्बन्धी पनि भाइलाई एउटा बनाइदिएको थिएँ, तर मैले बनाएका चाहिँ छन् केही मात्र। तर हाम्रोतिर के छ भने नि, अब दसैँ तिहारमा विशेष चल्ने भनेको हाम्रो त्यो टप्पा सिँगारे हो कि ती गीतहरू चाहिँ हामीले थुप्रै, मैले पनि थुप्रै उ गरेको छु, भाइले पनि छ।
हो
र केही समय अगाडि चाहिँ मैले देउसी भैलोकै गीतहरू पनि ल्याएको थिएँ। अब यही तिहारलाई केन्द्रित भनेर त्यस्तो चाहिँ बनाइएको छैन, र ती देउसी भैलोका ती गीतहरू नै हुन्। हजुर
सिँगारू टप्पा सुनौ नि त दुवैजनाको स्वरमा अलिकति दुई चारवटा टुक्का
ओके।
हजुर, त्यो हाम्रोतिरको टिपिकल हो।
सहित।
त्यसमा अब भनौँ यसको हाम्रो भाका अब लोकगीत भने सकेपछि अब परिभाषित हिसाबले पनि लोकद्वारा सिर्जित, लोकबाट नै उत्पत्ति भएको गीत नै लोकगीत हो। जुन एउटा रुकुमको परिवेश, त्यहाँको लोकले जन्माएको भाका, जुन एउटा एकदम चलेको भाका त्यहीँमा गाउँछौँ हामी। मासु मिठो कालेजैको हाय हाय, झोल मिठो तीर्थैको, झोल मिठो तीर्थैको, साईको दर्द म के जानौँ कलेजी भिर्तैको, साईको दर्द म के जानौँ कलेजी भिर्तैको, साईको दर्द म के जानौँ कलेजी भिर्तैको, साईको दर्द म के जानौँ कलेजी भिर्तैको है।
झोल मिठो तीर्थको,
जयबाट एउटा टुक्का जाओस्, त्यसपछि यता फेरि।
माथि लेख कैलाशैमा हाँगी भाँच्यो हिउँले, हाँगी भाँच्यो हिउँले, कहिले भेट कामका जैले कहिले भेट न्युले, कहिले भेट कामका जैले कहिले भेट न्युले, कहिले भेट कामका जैले कहिले भेट न्युले, कहिले भेट कामका जैले कहिले भेट न्युले।
खोलावारी पिपलुको हाय हाय, खोला पारी छाया, खोला पारी छाया, खाइ मिठो भैँसीकै दुध नखाइ मिठो माया, खाइ मिठो भैँसीकै दुध नखाइ मिठो माया, खाइ मिठो भैँसीकै दुध नखाइ मिठो माया, खाइ मिठो भैँसीकै दुध नखाइ मिठो माया।
यो घरभन्दा त्यो घर राम्रो, कसले लायो दाँती, कसले लायो दाँती, थोरै लायो साइले माया धेरै लायो खाती, थोरै लायो साइले माया धेरै लायो खाती, थोरै लायो साइले माया धेरै लायो खाती, थोरै लायो साइले माया धेरै लायो खाती। Thank you.
एउटा जाओस्, एउटा जाओस्।
झाले गाईको माले बाछो हाय हाय, ए उँदै खोला गइगो,
उँदै खोला गइगो,
जाजुन केरी खोजी ल्याइदे घर निसैलो जाजुन केरी खोजी ल्याइदे घर निसैलो भइगो, जाजुन केरी खोजी ल्याइदे घर निसैलो भइगो, जाजुन केरी खोजी ल्याइदे घर निसैलो भइगो।
भइगो, फुल भनी हजारी लाया, लाउँदा लाउँदै केतु, लाउँदा लाउँदै केतु, साई बैरागी म बैरागी केले पार्यो भेटु, साई बैरागी म बैरागी केले पार्यो भेटु, साई बैरागी म बैरागी केले पार्यो भेटु, साई बैरागी म बैरागी केले पार्यो भेटु।
जस्तो यो गीत गाउँदै गर्दा पुरानो पुरानो र अहिले जो सिँगारू गाइरहेको अवस्थामा केही परिवर्तन भएको छ कि पुस्ताबाट हस्तान्तरण भएको छ कि अथवा त्यही नै आइरहेको छ?
सिँगारमा चाहिँ त्यस्तो आधुनिकपन झल्क्या छैन जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ निकाल्दाखेरि टिपिकल कुराहरूलाई याद गरिरहेका हुन्छौँ। के के कुराहरू त मेलोडी चाहिँ छुट्टै बनाउन प्रयास त गरेको छु मैले पनि, तर त्यही मातहतमा रहेर, त्यही शब्दहरूको मातहतमा रहेर, त्यही मेलोडीको मातहतमा रहेर गरेको छु। अनि हामीले चाहिँ यो निकाल्दाखेरि हामी जति छौँ, हामी मध्यपश्चिमको भनौँ अथवा रुकुमको भनौँ, आर्टिस्टहरूले कसैले पनि त्यो यसलाई चाहिँ छुट्टै आधुनिकीकरण गरौँ, यसलाई चाहिँ अलिक फरक ढङ्गले गरौँ, मोडर्नाइज गरौँ, यसलाई चाहिँ संस्कृतिलाई अलिक त फरक हुने तरिकाले गरौँ भन्ने छैन।
के छ?
हजुर, यस्तो छ। अब लोकगीतहरू के छ भने कतिपय गीतहरू संस्कारिक हिसाबले छ, कतिपय कुराहरू मौलिक छ, कतिपय कुराहरू पहिचानयुक्त छन्, कतिपय चाहिँ सृजनशील छन् कि। हामीले व्यावसायिक हिसाबले गाउने सृजना गर्ने भनेको सृजनशील हो, त्यसमा आफ्नै सङ्गीत हो, हामीले फरक खालको नै बनाउँछौँ, तर लोक धरातलमै बसेर। अब यस्ता मौलिक खालका गीतहरूमा सकेसम्म हामीले खोजी नीति गरेर, खोज अनुसन्धान गरेर के छ त्यहाँको मौलिकपनलाई नै ल्याएर हामीले रेकर्ड गर्ने हो। त्यो हिसाबले सिँगारोलाई त्यसरी परिष्कृत गरेर गाउने, त्यसलाई बिगार्दाखेरि बनाउन नसकिने होइन, त्यसलाई अन्याय हुन्छ क्या। त्यसलाई जुन खालको मौलिकपन हो त्यो त हामीले पुर्खामाथि नै हस्तक्षेप गरेको हुन्छ नि। र त्यो तुलनात्मक हिसाबले सिँगारोभन्दा हामीले टप्पालाई हामीले क्रिएसन गर्न सक्छौँ। टप्पा भनेको अलि पछाडि त्यसलाई चाहिँ भनौँ न क्रिएसनको हिसाबले पनि क्रिएटिभ भएर आएको हो कि टप्पा भएको चाहिँ त्यो सिँगारोकै एउटा आधुनिक रूप हो।
त्यसको रूप हो, आधुनिक रूप।
त्यो हिसाबले टप्पामा चाहिँ हामीले आफै सङ्गीत बनाएर त्यसलाई मोडिफाई गरेर गर्न सकिन्छ। र सिँगारो भनेको चाहिँ हाम्रो पुर्खा, हाम्रो युगदेखि नै त्यो सृजनशील आफै चाहिँ लोकबाट उत्पत्ति भएको कुरालाई हामीले त्यसलाई बिगार्दाखेरि अन्याय हुन्छ। त्यसैले सकभर हामीले त्यहीँको मौलिक भाकालाई ल्याएर गाउने कोसिस गरिरहेका छौँ र त्यहीमा कि अलिकति परिष्कृत गरे तापनि त्यही बेसमा नै हामी रहेर गाइरहेका हुन्छौँ।
जस्तो पुरानो पुस्ताले उति बेला गाउने मात्रै नाच्ने मात्रै त्यो बाहिर आउन सकेको थिएन, अरूले पनि सुन्न पाएका थिएनन्।
हजुर हजुर,
तपाईँहरूले यो सिर्जना गरिसकेपछि उहाँहरूले गरेका शब्दहरू अहिले सबै सामु पुग्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ गाउँमा?
एकदमै एकदमै राम्रो नि त्यो त। धेरै हामी त मेन जस्तो अन्य ठाउँमा अरू गीतहरूले चिनियौँ होला होइन, तर हाम्रो ठाउँहरूमा चाहिँ हाम्रो यिनी भाकाले चिनाएको हो कि।
के भन्नुहुन्छ उहाँहरू?
खास सुरु सुरुको पहिला पहिला चाहिँ हामीले सङ्घर्ष गर्दाखेरि चाहिँ हामी जिल्लाबाटै, आफ्नो ठाउँबाटै, आफ्नो क्षेत्रबाटै उठेको हो नि त। त्यसले गर्दा चाहिँ यो गीत सङ्गीतलाई हामीले रेकर्डेड गर्दाखेरि जस्तो हामीले मेला महोत्सवमै मेला मात्र कुर्नु पर्थ्यो नि त गीतहरू हेर्नलाई, कि दसैँ तिहार कुर्नु पर्थ्यो, नत्र त त्यो नाचगान डेली जस्तो त हुँदैन थियो हाम्रो होइन। अहिले चाहिँ हामीले निकालिसकेपछि चाहिँ प्रत्येकले घर घरमा स्पिकर बजाएर चाहिँ त्यो फिल गर्नु पाउनु भएको छ नि त, जुन गीतमा नाच्नु पाउनु भएको छ, त्यही वर्डहरू, त्यही त्यहाँको भाका चाहिँ अहिले चाहिँ एउटा प्रत्येकको स्पिकरमा, प्रत्येकको मोबाइलमा बजिरहेको छ नि त। त्यसले गर्दा चाहिँ सहजीकरण
कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
एकदम राम्रो। अब किनभने एउटा भनौँ अघि जुन हामीले गाउँदाखेरि प्राय यी त्यहीँको हाम्रो पुर्खाले बनाएका शब्दहरू हुन् क्या, जस्तै खोलाबारी पिपलो खोलाबारी छाया खाइ मिठो भैँसीको मिठो नखाइ मिठो माया भन्ने त त्यति बेला नि हामीले सिक्नुपर्ने कुरा चाहिँ के भने छन्द, त्यसको लयमा कतिसम्म पनि उहाँहरूले मिलाएर गर्नुभएको छ कि त्यो बेलाको अवस्थामा पनि।
हो, एकदमै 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 त्यो हामीले हामीद्वारा क्रिएट गरेको होइन।
त्यही हिसाबले उहाँहरूले जन्मजात सुन्दै आउनुभएको गीतलाई फेरि रेकर्डिङको हिसाबले रेडियोबाट टिभीबाट सुन्न पाउँदा हेर्न पाउँदा उहाँहरू त पक्कै पनि खुसी भइहाल्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, त्यही नै हाम्रो लागि ठुलो उपज हो।
कति धेरै क्रिएसन छ नि।
हजुर।
जस्तो लोकदोहोरी गाउनुभएको छ कि छैन यहाँहरूले?
लोकदोहोरी कहाँ छ धेरै
लोकदोहोरी गाउनुभएको छ, एउटा त्यो पनि टुक्का जाओस् न,
लोकदोहोरी भन्नाले यस्तो छ, हामीले लोकदोहोरी नै भने हामीले जति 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 गीत गाएको छौँ नि प्राय लोकदोहोरी नै छ।
केटाकेटीको भयो होइन,
अन्य गीतहरू सिँगार बाइक सिँगार त हाम्रो टिपिकल त्यहीको भाका भयो होइन। अनि अन्य हामीले जति गीतहरू गाउँछौँ त्यो त लोकदोहोरी नै गीत नै हुन्। अच्छा
त्यो पनि जाओस् न।
ओके, मैले त धेरै गाएको छु होइन। अब कुन गाउँ भने ओके, केही नै छैन भनेकै थिएँ, माया माग्यो मुटु नै दिदी, मुटु नै बिझाउने, मुटु नै बिझाउने रहेछ मायाले परेली भिजाउने रहेछ मायाले परेली भिजाउने। Thank
अब यसमा अब खासमा हजुरले भन्नुभएको त्यो हाम्रो के छ भने दोहोरी भन्नाले एउटा सवाल जवाबको कुरालाई हुन्छ क्या।
हो हो
you.
भाइले भनेको र तपाईँले भनेको ठ्याक्कै मेल भएन जस्तो लाग्यो। हामीले भनेका जति गीतहरू छन् भावनात्मक छन् अहिलेका के क्रिएसनको हिसाबले, जस्तै भनौँ सवाल जवाब त्यसमा जोडिएको हुँदैन, म आफ्नो भावना पोखेको हुन्छु,
हो,
केटीले पनि पुग्छ।
केटीले आफ्नो भावना पोखेको हुन्छ।
हो
र त्यसैले क्रिएसन गर्दाखेरि मेरो हकमा चाहिँ मैले रोमान्टिकमा चाहिँ लोकदोहोरीका तीहरूलाई सवाललाई जुटाइदिएको हुन्छु। किनभने रमाइलो भनेको मैले एउटा भनेपछि तिम्रो नाम के हो भनेपछि मेरो नाम फलानो फलानो भए पनि तँलाई किन चाहियो भनेर प्रतिक्रिया आउनु पऱ्यो होइन।
दोहोरीमा होइन।
किन चाहिएको म अथवा नाम किन सोध्नुपर्ने अधिकार कहाँबाट आयो, त्यो टाइपको प्रतिक्रियात्मक हिसाबले त्यो एउटा भनौँ शृङ्गारिक गीतहरूमा त्यो हुन्छ। दोहोरीपन भनेको एउटा दोहोरो सवाल जवाब हो क्या। अब हाम्रा चाहिँ अहिलेका लोकगीतहरू ये भन बजारमा त हाम्रा लोकदोहोरी नै भनेर जान्छन्, तर हाम्रा भावनात्मक हुन् कि केटीले आफ्ना बिलाउन पोखेको हुन्छ, जहाँ टाढा नजाउँ मेरो गीत आजसम्म यतै छु क्यारी जाम भेट्नमा क्षितिज पारी उनको बस्तीमा भन्दाखेरि केटाले एउटा भने हुन्छ, केटीले आजसम्म आएन छिट्यायो भेट्नलाई त्यो भएको हुन्छ कि।
चाहन्छ आफ्नो।
अनि त्यसमा चाहिँ म यस्तो छु, म मेरो हालत यस्तो छ भनेर केटीले आफ्नो भावना पोखेको हुन्छ, केटाले म यस्तो हालतमा छु भनेर त्यो सवाल जब आफ्ना भावनात्मक पोखेका हुन्छन्, तर त्यसमा संयोगान्त संयोग कहाँनिर मिल्छ भन्ने नै नहुँदै त्यो श्रोता दर्शकलाई कौतूहलता गर्दै टुङ्गिएका गीतहरू हुन्छ, भावना त हुन्छ भन्ने नै हुन्छ।
अब के आउँछ, अब के आउँछ?
र हाम्रो दोहोरीमा चाहिँ फ्याट्ट त्यसको सवाल जवाब के, अब तपाईँको नाम के भनेपछि तपाईँलाई अब गीतबाटै भन्नु पऱ्यो, मेरो नाम बालकृष्ण शर्मा, लाइभ गाउँदा पऱ्यो हुन्छ।
त्यो हामी चाहिँ बढी लाइभ गाउँदाखेरि चाहिँ युज गर्छौँ त्यस्तो दोहोरी चाहिँ।
त्यस्तो गीतहरू थुप्रै बनाएको छु मैले चाहिँ। जस्तै मानौँ मैले किन मान्छौ सोल्टिनीलाई सरम माया लाउने, दुवैले आँट गरौँ किन लजाको, किन हो लजाको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाको।
तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजा।
अब यसमा चाहिँ यो सवाल जवाब नै छ क्या। यसमा चाहिँ अघि मैले गाएँ त्यो पिपलबट मुनि,
त्यो दुई चारवटा टुक्का सवाल जवाब गरौँ नि त।
ए त्यो त यस्तो हुन्छ, कस्तो हुन्छ भने केटी भए सजिलो हुन्छ होइन, दाजुभाइमा त्यो खासै राम्रो नहोला त्यो गर्दाखेरि होइन, त्यो गर्दाखेरि राम्रो नहोला।
कुन चाहिँ गीतमा गर्ने? केटा केटामा दुईटा जति टुक्रा टुक्का।
ठिक छ, दाजुभाइको नमिल्ने होइन।
मिल्द मिल्छ हजुर।
छायो छायो उमङ्ग छायो गाउँघरतिर तिहारले रमायो किन लजाको, किन हो लजाको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाको, किन हो लजाको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाको।
किन लजाको दाजुसँग आज भेट भएको छ, बल्ल तिहार आए झैँलाको छ, किन लजाको, किन हो लजाको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाको, किन हो लजाको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाको।
तिहार आयो मनाती खायो भूकम्पले उठी बस लगायो किन लजाको, किन हो लजाको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाको, किन हो लजाको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाको।
भूकम्पले जमिनै भसिने मन रोइरहेछ, बाहिरी मुख हाँसिने किन लजाको, किन हो लजाको तिमीलाई मात्रै छु मैले सोल्टिनी दिलमा सजाको।
जस्तो यो फिल्डमा आउन प्रेरणा कसको हो, कसरी आउनुभयो, अलिकति त्यो पनि बताउनु न।
हजुर, मेरो त अब प्रेरणा भन्नुको स्रोत अब पारिवारिक नै हो। अब त्यसमा पनि पृष्ठभूमि अब वातावरण जहाँसम्म लाग्छ त्यहाँको वातावरण नै सङ्गीतमय भएपछि त्यो हुने कुरा हो। र मेरो हकमा चाहिँ चाडपर्व सांस्कृतिक हिसाबका ती मेलापात पर्वहरूमा जाँदाखेरि अब विभिन्न किसिमको यही टप्पा सिँगारो गीतहरूसँग पैँसारो गीतहरू नाचहरूसँग घुलमेल हुँदा र त्यसले गर्दाखेरि चाहिँ आकर्षण गर्यो। र त्यति बेलाको माहौल नै एउटा भनौँ सङ्गीतमय थियो क्या गाउँ। अहिले पो त्यो संस्कार संस्कृति बिस्तारै हराउँदै गयो, नत्र भने कोही हाम्रो त कालापार त्यति बेलाको म सानो हुँदाखेरि कालापारबाट एउटा कोही आयो भने अब त्यसको घरमा नाचगान सुरु गरिहाल्ने, कसैको बिहे व्रतबन्ध यताउतामा एकदम नाचगान दिनभरि नाच्ने रमाउने त्यो परिवेश हुन्थ्यो कि। त्यसले चाहिँ साह्रै चाहिँ आकर्षण बनायो। र त्यसमा पनि रेडियो नेपालबाट गीतहरू बज्दाखेरि सुन्दाखेरि यो रेडियो नेपाल, यो रेडियोभित्र मान्छे कहाँ बसेर गीत गाइरहेछ त, त्यो कौतूहलता हुने कि सानोमा त। त्यसले गर्दाखेरि म पनि यस्तै गरी गीत गाउने हुन्छु भन्ने त्यो सानैदेखि रहर, त्यस पछाडि पारिवारिक साथ सपोर्टले गर्दाखेरि अब यो क्षेत्रमा जानी नजानी प्रवेश गरियो। पहिला रहर थियो, अहिले बाध्यता कर यस्तै बनेको छ। हजुर,
जयजी
एकदमै दाइले भनिहाल्नुभयो, त्यो सेम त्यस्तै हो मेरो कुरा पनि होइन। अब गाउँमा हुँदाखेरि पहिला सुरुमा चाहिँ मादल बजाउँथेँ मैले, त्यसपछि गाउन थालेँ, सानै हुँदाखेरि नै 6-7 मा पढ्दाखेरि चाहिँ गाउन थालेँ। त्यसपछि चाहिँ धेरै प्रोग्रामहरूमा स्कुलहरूमादेखि लिएर चाहिँ अब नाचगान हुँदाखेरि तिहार दसैँमा हरेक ठाउँहरूमा चाहिँ गाइन्थ्यो भनौँ न, गाइन्थ्यो। सबैले चाहिँ प्रशंसा गर्नुहुन्थ्यो र राम्रो छ, गीत निकाल्नुपर्छ, एल्बमै निकाल्नुपर्छ भन्नुहुन्थ्यो होइन। त्यति बेलामा चाहिँ ल क्यासेट निकाल्नुपर्छ भन्नुहुन्थ्यो। त्यो भन्दा भन्दै एउटा रहर जाग्यो, मनमा रहर जाग्यो। त्यसले गर्दा चाहिँ एउटा निकालौँ न त कस्तो हुँदो रहेछ भनेर प्रवेश गरेको। अब त्यहीमै रुमलियौँ कि अब ननिस्कनु होइन, न चाहिँ कतै छोडेर जानु टाइपको भयो एकदमै। अब यो गीत सङ्गीतलाई छोड्न नसकिने तरिकाले एकदम यस्तो छ।
सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
सन्तुष्टि आफ्नो आफूले आफूलाई मनलाई सन्तुष्टि पार्ने हो होइन। सबै कुराहरू त कहाँ सहज हुन्छ र, सबै कुरामा सबै सन्तुष्टि हुँदैन। गीत सङ्गीतलाई चाहिँ हामीले चाहिँ अब व्यावसायिक रूपले अब आर्थिक रूपले हेऱ्यौँ भने चाहिँ सन्तुष्टि छैन। र मैले निकालेका सिर्जनाहरूले जुन बजार पाउँछन्, जुन हामीले चाहिँ वाह वाह पाउँछौँ, हरेक ठाउँमा नाम थाहा पाउनुहुन्छ, चिन्नुहुन्छ, ठाउँ ठाउँमा मान्छेले चिन्नुहुन्छ होइन, राम्रो छ भन्नुहुन्छ, एकदम राम्रो भन्नुहुन्छ, एकदमै एकदम फ्यान हो भन्नुहुन्छ, कति मान्छे रुनुहुन्छ, कति मान्छे हाँस्नुहुन्छ। त्यो देख्दाखेरि चाहिँ एकदमै ल है यति भयो नि मैले चाहिँ गरेको छु भन्ने लाग्छ। र एकदम हामीले चाहिँ अब हाम्रो हुन्छ नि एउटा कलाकारको लाइफस्टाइल, एउटा नेपालको आर्टिस्टको लाइफस्टाइलहरू हरेक कुराहरू हेर्दाखेरि चाहिँ यसमा सन्तुष्टि कुनै पनि आर्टिस्ट चाहिँ हुनुहुन्न। जे होस् हामीलाई त्यति यो मार्केटै सानो छ एउटा कुरा होइन, त्यसले गर्दा पनि होला
किरणजीको
अब यसो छ, मानवीय प्रकृति मानवीय सोच भने मान्छे जाति के एकदम असन्तुष्टि प्राणी हो हेर्नुहोस् होइन। सन्तुष्ट त कुनै पनि जहाँसम्म लाग्छ कुनै पनि क्षेत्रमा कुनै पनि ऊ मानिस सन्तुष्ट हुँदैन। मानिसका चाहनाहरू र यति असीमित हुन्छन् कि एकपछि अर्को आइहाल्छ कि योपछि यो हुन्छ यो गर्नु पर्छ, कहिले मान्छेको सन्तुष्टि हुन्न जस्तो लाग्छ।
पुग्दैन कहिले पनि हो।
तर सन्तुष्ट हुने कोसिस गर्ने हो। त्यसमा पनि हाम्रो क्षेत्र भनेको जुन एउटा हर हिसाबले मिलेको छैन क्या। या हामी राज्य स्तरसँग इन्भल्भिङ भएर एउटा समन्वय गरेर अगाडि बढ्न पनि हामी सकिरहेका छैनौँ। र राज्य स्तरले कलाकार र कला भनेको के हो त, वास्तवमा कलाकार भनेको त कला भनेको के हो भन्ने कुरा त अन्तर्राष्ट्रिय हिसाबले त्यसको परिभाषा गर्ने भने त छुट्टै छ नि त। यसलाई त कलाकारलाई अलौकिक प्राणी भनेको छ, अलौकिक प्राणीको रूपमा यसलाई जीवन जिउन दिनुपर्छ र यसले के के माग गर्छ कलाकारलाई त्यो चाहिँ संरक्षण गरेर त्यो पुर्याइदिनु राज्यको धर्म हुन्छ भनेको छ अन्तर्राष्ट्रिय हिसाबले। त्यो हिसाबले भन्ने हो त हाम्रो चाहना यो छन् राज्यले पुर्याइदिन्थ्यो, हामी कति खुसी सन्तुष्ट हुन्थ्यो होला।
एकदम एकदम
तर त्यो परिकल्पनाको कुरा भयो। र त्यसमा पनि हाम्रै छिमेकी देशमा का कलाकारहरूको लाइफस्टाइल फरक छ क्या, राम्रो छ, सन्तुष्ट हुनुहुन्छ।
हो, एकदमै एकदम
तर नेपालमा चाहिँ त्यो परिवेश आएको छैन। भनिसके हर हिसाबले हामीले राज्यलाई मात्रै दोष दिएर पनि हुँदैन। हामी त्यो हिसाबले राज्यले एउटा भनौँ संरक्षण गर्नको लागि हामीले त्यो पहल चालेका छैनौँ कि कतै हामी चुकौँ कि, त्यो हिसाबले त्यसलाई एउटा समायोजन गरेर समन्वय गरेर त्यसको चाहिँ निष्कर्षमा गएर एउटा छुट्टै खालको एउटा नियमन गऱ्यौँ भने नियमावली बनाएर लाग्यौँ भने चाहिँ कलाकारको जिन्दगी बन्ला। नत्र भने यहाँ कलाकार यो क्षेत्रमा लागेर अहिलेको परिवेशमा सन्तुष्ट हुने, यहीबाट चाहिँ पुरै चाहिँ भनौँ जीविकोपार्जन गरेर अघि बढ्ने सक्ने अवस्था चाहिँ छैन। हिजो बरु क्यासेटको जमानामा थियो, अब अलि पछाडि आयो झन् अहिले त डिजिटल प्रविधिसँगै योसँग जुझ्न नजान्ने कलाकार त झन् गाह्रो हुने परिस्थिति छ क्या।
थियो हो, झन् गाह्रो छ, झन् गाह्रो छ एकदम।
र केही कलाकारहरूको फेरि लाइफ स्टाइल एकदम राम्रो छ, लाइफ स्टाइल धेरै राम्रो, एकदम राम्रो छ।
मेला महोत्सवले
तर
त्यो पनि फेरि कलाकारहरूको 1% भनौँ न, 100मा 1% मात्रैको लाइफस्टाइल चाहिँ राम्रो हुने।
त्यो हिसाबले
जस्तो
कतिको सहयोग गरेको छ?
यस्तो म चाहिँ मेरो न उसमा त झन् मेरो मातहतमा त एकदमै कम छ होइन। मेला महोत्सवले के हुन्छ भने जहाँ पनि जसले चाहिँ फोन गरिराख्छ, जसले चाहिँ ल है मलाई बोलाउनु पऱ्यो भन्छ, जसले चाहिँ ल म जसरी पनि मलाई बोलाउनु पऱ्यो भन्छ, पावर लाउँछ, हरेक कुरा गर्छ, त्यसलाई चाहिँ बोलाउनुहुन्छ कि चाहिँ आफन्त जो आयोजकहरूको आफन्तहरूलाई बोलाउनुहुन्छ होइन। तर हामी जस्तो हुन्छ ठिकै छ बोलाउनुहुन्छ र जाम्ला भनेर बस्नेहरूले चाहिँ एकदमै कम पाउनुहुन्छ। यो चाहिँ मेरो एनालाइसिस हो, अब दाइको चाहिँ फरक होला होइन। अनि म चाहिँ मेला महोत्सवमा कम बोलाउनुहुन्छ मलाई चाहिँ, किन गएको ठाउँमा राम्रै गरिदिन्छु गर्नु चाहिँ होइन, तर एकदमै कम मात्रामा बोलाउनुहुन्छ।
किरणजीको
हजुर यो यसमा अब यसो छ कि अब नेटवर्किङ छ, यो एउटा भनौँ कार्यक्रम गर्ने आफ्नै सर्कलहरू छन्, आफ्नै उ छन्। अब भनौँ धेरै हाम्रो चलन के छ भने नेपालीहरूको प्रवृत्ति, मलाई कसैले चाहिँ अलिकति सम्मान गरिदिए हुन्थ्यो, मैलाई चाहिँ अलिकति बोलाइदिए हुन्थ्यो र त्यो टाइपको।
बोलाइदियो हुन्थ्यो।
र अब कार्यक्रम गर्नेहरूलाई कार्यक्रमको आयोजकको हकमा भन्दैछ, आयोजकहरूले त्यो चाहनुहुन्छ क्या।
त्यो हिसाबले फेरि म अब भाइको प्रवृत्ति के छ आफ्नो उमा भयो, मेरो स्वभाव चाहिँ के छ भने कसैलाई फोन गरेर उही भाइले अघि भने जस्तो लौना हजुर के गर्न लाग्नु भएको छ यो टाइपको मेरो कहिले पनि आउँदैन, ठिक छ, बोलाउनुहुन्छ सम्मान गरेर जाने हो, नत्र भने कतिपय ठाउँमा त फोटो हालिदिनुहुन्छ मलाई थाहै नै हुँदैन।
हो, थाहा नै हुँदैन,
अनि त्यो फोटो त्यो एकदम त्यो
पम्पलेटमा फोटो छ तर थाहा छैन।
बोलाउनु पनि बोलाउनु हो, त्यस्तो हुन्छ, आउनु लाग्नु भएको छ भने
श्रोता दर्शकले फोन गरेर भन्नुहुन्छ तपाईँको फोटो छ कहिले आउनुहुन्छ भन्नुहुन्छ, मलाई थाहै हुँदैन होइन। त्यो किसिमको जनतालाई भ्रम पार्ने प्रवृत्ति पनि साथीहरूले गर्नुहुन्छ। एउटा हाम्रो फोटोलाई चाहिँ अगाडि देखाएर आफ्नो चाहिँ हाम्रो लागि त नराम्रो हुन्छ नि त। अब जस्तै अब किरण बाबु पनि फोटो छ किन आएन भनेपछि म ए त्यसले भाउ खोजेको भन्ने, किनभने दर्शक श्रोतालाई त्यो थाहा हुँदैन आन्तरिक कुरा, त्यस्तो पनि गर्नुहुन्छ।
आन्तरिक चाहिँ हो।
त्यो हिसाबले गर्दाखेरि यसमा पनि तालमेलै मिलेको छैन क्या। अब जो चाहिँ श्रोता दर्शकले जसलाई चाहनुहुन्छ त्यो खालको आर्टिस्ट गएर पर्फर्म गर्न पाएको छैन। यहाँ एउटा नेटवर्किङको भरमा, एउटा रिलेसनको भरमा, त्यसरी एउटा सम्बन्धगत हिसाबले नेटवर्किङ हिसाबले कार्यक्रमहरू हुने गर्छन्। त्यो हिसाबले म पनि अब धेरै त्यस्तो कार्यक्रममा त हिँड्दैन, तर प्रायः हिँडिराखेको हुन्छु फाटाफुट्टा, त्यही नै हो। हजुर
जयको एउटा आफ्नै आमासँग एउटा के भन्छ लोक भजन पनि गाउनु भएको रहेछ, ठ्याक्कै आमासँगै गाउनु पर्यो भनेर कसरी आयो त्यो, अलिकति ऊ सुनाउन त्यो।
हजुर, गीत भजन, लोक भजन भनौँ। हजुर हजुर, यस्तो थियो त्यो चाहिँ खासमा टिपिकल त्यो वर्ड पनि र त्यो भाका पनि त्यो हाम्रो स्थानीय भाका नै हो कि त्यो हाम्रो चाहिँ तिजहरूमा जन्माष्टमीहरूमा चाहिँ मम्मीहरूले नै गाउने, मम्मीहरूले जो त्यहाँ सबैले गाउनुहुन्छ त्यो जिल्लाहरूमा गाउने गुनगुनाउने भाका हो। अनि मम्मीले चाहिँ के गर्नुहुन्छ भने आफै मादल बजाउनुहुन्छ, मादल राम्रो बजाउनुहुन्छ एकदम। मैले बजाउँदाखेरि जति मादल मिठो बज्छ नि त्योभन्दा मिठो मिठो तरिकाले बज्छ कि मम्मीले बजाउँदाखेरि। अनि गाउँदाखेरि पनि बिस्तारै निकालेर गाउनुहुन्छ। अनि काठमाडौँ आएको बेलामा चाहिँ मम्मी ट्राई गर्नु त एकचोटि गाउनु त, हजुरले गाउने गीत चाहिँ ट्राई गर्नु न भनेर चाहिँ स्टुडियो आफ्नै छ त्यही भएर ट्राई गर्नु लागेको। मम्मीले त एउटा ताल मात्रै दिएको, त्यो तालमा एक कति पनि मिस्टेक नगरेर क्या, कहीँनिर पनि मिस्टेक नगरेर सरस्वती गाउनुभयो क्या, एक ठाउँनिर पनि अल्झिनु भएन, एक ठाउँनिर टाइमिङ फुस्काउनु भएन। तर कतिपय गायिकाहरूको अझै पनि धेरै टाइमिङ अनि बेसुरा हुन्छ क्या होइन। तर मम्मीले गाउँदाखेरि चाहिँ त्यो स्केलहरू चाहिँ बरु त्यसको ठ्याक्कै लोबाट गाइदिने कि, एक स्केल चाहिँ समात्ने तर त्यो त्यसको लो स्केलबाट चाहिँ गाइदिनु भयो। तर एकदमै मिठो सुन्ने छ त्यो हुन्छ नि, त्यहाँको टिपिकल भएको कारणले टिपिकल तरिकाले गाउनुभएको छ कि। अनि मैले त अझ कतिपय वर्डहरू त त्यो बुझेर हिँड्छु कि। मम्मीले चाहिँ पहिला चाहिँ एउटा शब्द छ त्यसमा, शिवजीका मन्दिरमा धुपैको वासना, धुपैको भन्नुभएको रहेछ होइन, धुपैको वासना होइन, धर्मीलाई वैकुण्ठ पापीलाई शासना भन्नुभएको रहेछ। त्यो चाहिँ मैले गाउँमा सुन्दाखेरि अलिक सानो हुँदाखेरि सुनेको, मैले चाहिँ दुबईको वासना भन्थेँ कि दुबोको वासना होला भन्ने सोच्थेँ। अनि त्यसपछि पापीलाई त सहन भने जस्तो लाग्थ्यो तिन तिन कुराहरू। अब मम्मीले त्यहाँ गाउँदाखेरि प्रष्ट भयो कि म ए यो यस्तो रहेछ अझ यो वर्ड त भनेर होइन। सरस्वती गाउनुभयो, त्यसपछि पछि चाहिँ मेरो वर्डहरू चाहिँ मैले पछि बनाएर थपेर गरेको।
तपाईँको एक टुक्का सुनौ न।
ओके। शिवजीका मन्दिरैमा धुपैको वासना, शिवजीका मन्दिरैमा धुपैको वासना, धर्मीलाई वैकुण्ठ ए पापीलाई शासन, धर्मीलाई वैकुण्ठ पापीलाई शासन, धर्मीलाई वैकुण्ठ पापीलाई शासन, धर्मीलाई वैकुण्ठ।
सुनिरहेको तर सबलाई सुनाउने गरेर रेकर्ड भयो।
सुनाउने हो, एकदम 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 एकदम
अनि किरण बाबुको जो भारतीय चर्चित गायिका सञ्जीवनीसँग यहाँले कतिवटा गीत गाउनुभयो?
हजुर, थुप्रै भइसक्यो, लगभग 6-7 वटा भयो होला। हजुर हजुर।
6-7वटा गीत गाउनुभयो। कसरी मिलाउनु भयो उहाँसँग गीत गाउनका लागि?
अब यसो हजुर यसो छ, वास्तवमा भन्ने हो भने यही क्षेत्रमा लागिसकेपछि म सङ्गीत सिक्न थालेँ, सङ्गीतबाट म पढ्न थालेँ र मैले यही सङ्गीतबाट नै मास्टर्स गरेको। अनि यो कता कताबाट भनिन्छ नि सङ्गीतको कुनै भाषा, धर्म, कुनै चाहिँ पर्खाल केही पनि हुँदैन। यो साङ्गीतिक माहौलले नै जुराएको सम्बन्ध हो क्या यो। हामी एउटा यस्तै साङ्गीतिक हिसाबले हामी भेट भइसकेपछि अनि उहाँले थुप्रै अरू गीत त गाउनुभएको छ, चलचित्रका गाउनुभएको छ, त्यस्तै गरी सुगम सङ्गीतका गाउनुभएको छ, थुप्रै उहाँले गाएका थुप्रै हिट हिट गीतहरू छन्, तर लोकगीत चाहिँ उहाँले गाउनुभएको थिएन।
हो।
अनि मैले यसो सोचेँ एउटा लोकगीत पनि गाउन पठाउँ भनेर त्यसलाई चाहिँ नोटेसनमा चट्ट स्वरलिपिमा लेखेर यो यस्तो खालको गाउन सक्नुहुन्छ भनेर भन्दाखेरि म गाउँछु। एकदम झन् उहाँले लोकगीत गाउँदाखेरि झन् छुट्टै मलाई त आनन्द आयो, छुट्टै मजा लाग्यो भन्नुभयो। अनि त्यसरी उहाँसँग काम गरियो। पहिलो सहकार्य नै एकदम रुचाइदिनु भयो त्यो बाचा। अघि मैले गाएको थियो कि धेरै रुचाइसकेपछि मैले लगातार काम गरेँ। अहिले पछिल्लो समय रमाइलो गीत पिपलबोट मुनिसम्म पनि उहाँसँग त्यो सहकार्य छ, त्यो निरन्तर रहिरहेको छ। उहाँको र मेरो फेरि छुट्टै त्यो सुर्ता आउनु भएको छ कि
त्यो पिपल बोट मुनिको एउटा टुक्का सुनौँ।
मैले अघि पनि गाएँ मैले त्यो चाहिँ म बरु समय गाउँछु, उहाँले र मैले गाएको एकदम।
ओके,
फेरि भेट होला कि नहोला, के भर छ र मुठी परानको, भेट्ने मन थियो सास बाँकी हुँदै, नबिउझने निन्द्राले नछुँदै, दोसाँधमा छु जीवन मरणको। फेरि भेट होला कि नहोला, के भर छ र मुठी परानको, ए छाया ए माया, के भर छ र मुठी परानको। हजुर
हामी अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ
एकदमै हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद अनि ह्याप्पी तिहार, तिहारको दीपावलीको धेरै धेरै शुभकामना र हाम्रो गीतहरूलाई माया गरिदिनु होला। अब टिकटक नभए पनि युट्युबमा फेसबुकमा चाहिँ खोजेर हेरिदिनु होला। फेसबुकमा सेयरहरू पनि गरिराखेका हुन्छौँ, युट्युबमा गएर हेरिदिनु होला। र एकदमै यो नेपाली गीत सङ्गीत, हाम्रो कल्चर, एउटा हाम्रो यो एउटा संस्कृतिलाई चाहिँ जोगाएर राख्नुपर्छ, सबैको दायित्व हो। तपाईँहरूले चाहिँ यो लोकगीत हो भनेर चाहिँ अपहेलना नगरेर एकदमै माया गरिदिनु होला, एकदम सम्मानका साथ सुनिदिनु होला। हाम्रो कल्चर हो, सबैलाई भिज्छ। तर केही समय चाहिँ केही चाहिँ कस्तो हुनुहुन्छ भने युवा पुस्ताहरू लोकगीत सुन्दै सुन्नु भएको छैन कि उहाँहरूले सुनेर हेर्नुहोस्, एकचोटि बुझेर हेर्नुहोस्, त्यसपछि चाहिँ मन पर्न थाल्छ कि होइन। लोकगीत सुन्नुहोस्, लोकगीत सुनेर चाहिँ एकदम तपाईँले चाहिँ आफ्नो कल्चरलाई चाहिँ जोगाएर राख्नुहोस् भन्न चाहन्छु।
किरणजी?
हजुर, सर्वप्रथम त हजुरलाई धन्यवाद र बागमती टेलिभिजन एचडी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मनहरूलाई तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अहिलेको तिहार विशेष गरी विनाशकारी भूकम्पको कारण अहिले अलिकति शोकमग्न अवस्थामा देश छ र हामी ती पीडितहरूलाई एउटा मलमको माध्यम बनाउँ, सबै मिलेर चाडपर्व आएको आभास गराउँ, सहयोगी हात अगाडि बढाउँ, यही भन्न चाहन्छु। जो जुन अवस्थामा छौँ घाँटी हेरी हात निल्नुपर्छ, आफ्नो के छ त्यो अनुसार नै, लक्ष्य अनुसार नै चाडपर्व मनाउनु होला, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद।
आजको कोर इस्युमा हामीले कुराकानी गऱ्यौँ गायक तथा सर्जक किरण बाबु पुन र जयदेव कोटासँग। तिहार रमाइलो छ, रमाइलो गरी मनाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।